अधेरी खोला गुहेली पाक्यो चरीको हानाहान, के भनी मनाउ कसरी मनाउ मेरो त झगडा भाछ यार, मुलको पानी कान्छी नानी मानेको पातैले।
ओके, स्क्रिनमा तपाईँहरूले देखिरहनु भएको छ एकजना गायक हुनुहुन्छ, नेपाली सङ्गीत क्षेत्रमा उदाउँदै गरेको भन्न चाहन्छु हामीले, कमल घले। विशेष गरी दोस्रो एल्बम लिएर बजारमा फालिसक्नु भएको छ नेपाली सङ्गीत क्षेत्रको सागरमा होइन। क्रिसा एल्बम भर्खरै विमोचन भइसकेको छ, भिडियो लन्च पनि भइसकेको छ र लन्च भइसकेको सानो निकै छोटो समयमा र सानो टाइममा भनौँ न मन पराइदिने क्रम जारी छ। र विशेष गरी नेपाल आउनुको उद्देश्य सङ्गीत क्षेत्रमा रम्न अथवा जम्न र फेरि पनि फर्किँदै हुनुहुन्छ होला सायद होइन।
हजुर
अनि केही दुखी पीडितहरूको लागि एउटा घाउमा मलम बनेर पनि आउनुभएको र विशेष गरी हाम्रो सम्पूर्ण मिडियामा स्वागत छ कमलजीलाई।
हजुर, नमस्कार। जति पनि यहाँ उपस्थित हुनुभएका अनलाइन मिडिया अथवा युट्युबरहरूलाई आज म हजुरको सामु बोल्न पाएको छु। मेरो यो सेकेन्ड एल्बमको अलिकति गीतले गर्दा होइन, जे होस् हजुरहरूलाई स्वागत छ र धेरै धेरै धन्यवाद। मेरो दुई शब्द हजुरहरूले दर्शक सामु पुर्याउनु अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद र नमस्कार पनि भन्न चाहन्छु।
नेपाली सङ्गीत क्षेत्रमा एउटा आशा गरिएको कलाकारको रूपमा पनि तपाईँ चिरपरिचित हुनुहुन्छ होइन, आशा पनि गर्नुभएको छ अडियन्सले नेपाली सङ्गीत क्षेत्रले। अनि विशेष गरी धर्मकर्ममा पनि इन्ट्रेस्ट जस्तो लाग्यो, रातो टिका मालासाला लाउनु भएको छ होइन, के छ तपाईँलाई सङ्गीतमा जस्तै इन्ट्रेस्ट हो?
हो हजुर, हो मेरो यो एकदम एउटा मन्दिर मोड मन्दिरतिर जाने र गरिब दुखीलाई सहयोग गर्ने मेरो एउटा भावना पनि हो र एउटा मनदेखि नै इच्छा लागेर आउँछ र त्यस कारणले आज म पशुपति गएर अलिक पूजापाठ गरेर र गरिबहरूलाई अलिक यसो दानहरू पनि दिएर आएको छु।
सङ्गीतलाई नै फलोस् फुलोस् आफ्नो परिवारको लागि होइन, फलोस् फुलोस्, त्यही कारणले पनि हामीले भगवान्लाई मान्नुपर्छ होइन।
हजुर हजुर
ओके, अब तपाईँ देशभन्दा धेरै टाढा बस्नुहुन्छ अमेरिका होइन, विशेष गरी त्यहाँ हुने कार्यक्रममा त पक्कै पनि तपाईँको लाइभ पर्फर्मेन्सहरू पक्कै पनि हुन्छ, हामीले पनि आगामी दिनहरूमा हेर्न पाउँछौँ होइन।
हजुर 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 हजुर।
अब यो एल्बमकै लागि, सङ्गीतकै लागि अथवा परिवार भेटघाटको लागि पनि आउनुभयो के का मेन विषय चाहिँ तपाईँको?
कस्तो मेन विशेष चाहिँ के थियो भने जस्तै एउटा एल्बमको लागि पनि हो होइन, र प्लस मेरो परिवार भेटघाट पनि हो।
धेरै पैसा कमाइ हुन्छ भन्छ त अमेरिकामा हो र, हामी त जान पाएको छैन होइन, के छ तपाईँलाई?
हजुर, धेरैभन्दा ठिकठाकै हुन्छ अब त्यो।
किन सपनाको सहर एउटा ड्रिमै हुन्छ कि हरेक लाखौँ युवा, लाखौँ नेपाली, लाख संसारभरिको मान्छेको चाहिँ ड्रिम एउटा सपना, एकदम ठुलो सपना हो अरे क्या, त्यहाँ जान पाए डिबी भर्ने प्रचलन छ, जस्तै 1000 जनाको डिबी खुलेको छ भने 5 लाख मान्छेले भरेको हुन्छ होइन, तपाईँ त्यसमा भाग्यमानी व्यक्तित्व पर्नुहुन्छ, कति धेरै कमाइ हुन्छ,
हजुर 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 हजुर। कमै भन्दा नि अब त्यो कमाइ पनि हुन्छ होइन, तर यसमा चाहिँ के दुःख पनि धेरै हुन्छ, कमाइ धेरै हुन्छ।
दुःख पनि धेरै होइन।
के हुन्छ नि त्यसमा अब त्यो आफ्नो आफ्नो फिल्डमा आफ्नो आफ्नो फिल्ड अनुसारको कमाइ हुन्छ क्या त्यहाँ चाहिँ होइन। तर ठिकै छ, जे होस् सबैले कमाइरहनु भएको छ, राम्रै छ, ठिकै छ भनौँ न। खाना लाउन पुगिरहेछ, राम्रै छ, यता घुमघाम गर्न पाइरहेछ, ठिकै छ, राम्रै छ, कमाइ ठिकै छ।
ओके, दोस्रो एल्बम क्रिसा बजारमा ल्याउनु भयो होइन, यो क्रिसा नाम चाहिँ कसरी यो क्रिसा नै राख्नुपर्ने कि अब परिवारको अथवा प्रेमिकाको, अब श्रीमतीजीको हुन्छ नि, एउटा छोरीको, भान्जीको, कोही एउटा केटीको नाम जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
यो चाहिँ एउटा सोच त मेरो नर्मल सोच होइन, अरू सबैजना सोच कस्तो हुन्छ होइन।
क्रिसा भनेको चाहिँ मेरो छोरीको नाम हो होइन। यो क्रिसा जब त मेरो छोरी जन्मिसके पछाडि मलाई लक लागेको जस्तै पनि भएछ होइन। यता सबै कुरोमा राम्रो हुँदै आयो अनि यता गीत सङ्गीतमा पनि राम्रो मान्छेले अलिकति भए पनि चिन्न थाले होइन। एउटा लक जस्तै भएर मैले आफ्नै छोरीको नाम राखेको क्रिसा।
ओके, भिडियोमा मोडलहरू पनि हुनुहुन्छ, तर के छ गायकसँग आज नायिका भएन होइन, गायक नायिकासँगै सबैजना भइदिएको भए अझै राम्रो बेटर हुन्थ्यो, किन के भयो, कि पैसा कम दिनुभयो के हो?
हजुर हजुर हजुर। होइन त्यस्तो होइन, उहाँहरू आफ्नो आफ्नो कामले व्यस्त हुनुहुन्छ, उहाँहरूको पनि भिडियोहरू भइरहेछ, त्यो भएर उहाँहरू आफ्नो आफ्नो काममा हुनुहुन्छ, त्यो भएर हो। त्यस्तो त्यो पैसा सैसाको होइन, पैसा सबै क्लियर भइसकेको छ उहाँहरूले
क्लियर भएको छ। किनकि हाम्रो चलचित्र क्षेत्र होस् या भिडियो क्षेत्रमा होस्, सङ्गीत क्षेत्रमा होस्, हरेक बाहिरको क्षेत्रमा होस्, काम गर्दाखेरि एडभान्स आधा दिने, काम सकिसकेपछि चाहिँ पछि दिन्छु भन्दा भन्दा त्यो लरबराउने कामहरू धेरै भइरहेको छ।
हजुर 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 हजुर
अब नाम लिनु नपर्दा पनि परोस् होइन, हामीलाई पर्ने पनि छैन, त्यस्तो कुराहरू घटना घटिरहेको हुन्छ, त्यही कारणले पनि धेरै टिम बिग्रिरहेको हुन्छ कि, त्यही कारणले पनि हामीले देखिरहेर सोधेको तपाईँलाई
हजुर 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 हजुर। त्यो चाहिँ कस्तो हुन्छ भने त्यो म चाहिँ त्योभित्र परेन, म चाहिँ कस्तो परेन भने पहिला पैसा दिने अनि मात्रै कामहरू गर्ने म परेँ क्या।
भनेपछि गजबको मान्छे पर्नु भएको छ।
त्यस्तै भन्छन् सबैले।
हजुर, तपाईँ जस्तो मान्छे धेरै ठाउँमा धेरै क्षेत्रमा पढिदिएको भए कामदारहरू अथवा हाम्रो जति पनि रोजगार बेरोजगारहरू हुनुहुन्छ उहाँहरूले कामदारहरू सबैलाई राम्रो हुन्थ्यो होइन?
पक्कै पनि हुन्थ्यो होला।
ओके, यति बेला हामी एउटा यो गीत चाहिँ सुन्छौँ, किनकि गायक भइसकेपछि गीत सुन्नै पर्ने हुन्छ, अडियन्सको आशा पनि हुन्छ, किनकि एउटा मोडल भएको भए, नायक भएको भए हामीले अभिनय गराउने हो कि डान्स गराउने हो कि होइन, थिएटरको आर्टिस्टहरू भएको कुनै एउटा आर्टिकल गराउने हो कि त्यो टाइपको हुन्थ्यो।
हजुर। हजुर हजुर।
सिङ्गर भएपछि पक्कै पनि गीत सुन्नुपर्ने हुन्छ, त्यही माथि प्रमोसनको टाइममा छौँ, यो क्रिसाको गीत त पक्कै पनि सुन्छौँ होइन, त्यो गीत एउटा।
हस् त, अब हुन्छ। अहिले एउटा त्यही मेलिना राईसँग गाउँ गएको छु मैले होइन, उहाँले मलाई साथ दिनुभएको छ र यो यसको भिडियो पनि लन्च भएको छ, 3 दिनभित्रमा धेरै भ्युवर्सहरू गएको छ होइन, र टिकटकमा पनि आइसकेको छ यो। देश जे होस् खुसी लाग्छ मलाई होइन, आफूले गरेको काम दर्शकले श्रोताले मन पराइदिनु भएको छ र हजुरहरूको साथले पनि गर्दा त्यो सबै होइन। र त्यसकै एउटा गीत त्यसकै टुक्रा सुनाउन चाहन्छु। त्यो चाहिँ सङ्गीत गर्नुभएको छ राज खड्का, जो मोडलको नायक पनि हुनुहुन्छ, उहाँ मोडल पनि हुनुहुन्छ सरी त्यो भिडियोको। र यसमा सङ्गीत पनि उहाँकै छ, लिरिक्स पनि उहाँकै छ होइन। र यो गीत म गर्न चाहन्छु नि त, गाउन चाहन्छु भनौँ न। अधेरी खोला गुहेली पाक्यो चरीको हानाहान, दुईतिर माया नलाउनु रहेछ गलबन्दी तानातन। अधेरी खोला गुहेली पाक्यो चरीको हानाहान, दुईतिर माया नलाउनु रहेछ गलबन्दी तानातन। पारी डाँडा हावा चल्यो सारा, तिमीसँगै माया लाउने मेरो राहरा, उकाली चढ्ने गङ्घरू लौरो समाउने बङ्गोनी, हितैको माया तर्केर हिँड्दा मन गरुङ्गो भो नि।
एउटा निकै राम्रो गीत होइन। अमेरिकामा बस्नु भए पनि आफ्नो उकाली ओह्राली पाखा कन्दरालाई भुल्नु भएको छैन, त्यो आफ्नो गीतलाई समेट्नु भएको रहेछ, खुसी पनि लाग्यो।
धन्यवाद।
किनकि हामीले बिर्सन पनि हुँदैन, चाहे संसारको जुनसुकै ठाउँमा सुख आराममा रहे पनि होइन, बङ्गलामा बसे पनि आफू जन्मेको झुपडीलाई त पक्कै पनि बिर्सिनुहुन्न।
हजुर। त्यो त हुँदै हुँदैन।
त्यो पनि तपाईँले साभार गर्नुभएको छ, त्यो फिल तपाईँले गीतमा दिनुभएको छ, उतार्नु भएको छ होइन, सङ्कलन गर्नुभएको छ, निकै खुसी कुरा।
हजुर।
अर्को कुरा, नेपाली चलचित्र होस् या चलचित्रकर्मी होस्, चाहे नायक नायिका, कलाकार, गायक गायिका, मोडलहरू सबैजना अमेरिकामा हुनुहुन्छ, कतिको भेटघाट हुन्छ तपाईँहरू उहाँसँग
प्रायः जस्तो मसँग भइरहेको हुन्छ, किनकि कति प्रायः जस्तो प्रोग्राम हामीसँग पनि भइरहेको हुन्छ होइन। भेटिन्छ, जस्तो नारायण त्रिपाठीज्यू हुनुहुन्छ म उतै, हाम्रो पूजा चन्द हुनुहुन्छ उतै, सब भेटिन्छ प्रोग्राममा।
प्रोग्राममा? सँगै भइरहन्छ, कहिलेकाहीँ रमाइलो पनि हुन्छ है, अब आफ्नै परिवार भेटेको जस्तो होइन, आफ्नो देशको माया त्यति नै हुन्छ।
हजुर हजुर एकदम। हजुर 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 हजुर। किनभने उहाँहरू भनेको हाम्रो एउटा सम्मानित व्यक्तिहरू हुनुहुन्छ होइन, अब पर्दामा देखिरहेको, अब एकैचोटि सँगै प्रोग्राम स्टेज सेयर गर्दाखेरि खुसी लाग्छ भनौँ न।
ओके ओके, अब भिडियो बनाउँदा कति गाह्रो रहेछ, खर्च धेरै पनि छ अहिले त क्वान्टिटी भन्दा पनि क्वालिटीमा, अहिले क्वालिटीपट्टि ढल्केको छ होइन, एकदमै अहिले क्यामेरा पनि चेन्ज भएछ, रेड क्यामेरादेखि लिएर धेरै माथि क्यामेराले खिचिन्छ, कतिको गाह्रो रहेछ भिडियो खर्च?
हजुर हजुर हजुर। गाह्रै छ यसमा चाहिँ फेरि।
पहिला फर्स्टभन्दा तपाईँले सेकेन्डमा त अलिकति अनुभव पाउनुभयो होला होइन,
हजुर हजुर। किन यसमा गाह्रो छ, किन आफै पनि त्यसमा भिडियो क्या, म जस्तै यो हामी सबै मिलेर गरेको होइन, जस्तै यसमा मैले पनि त्यत्रो अब त्यो भोगुन्डे बेसीको त्यो उकालोमा के अरे लाइटहरू बोकेर हिँडेको राति हिउँदो 8 बजीदेखि सुरु आफूले पनि गरेँ।
तपाईँ आफूले पनि बोक्नुभयो?
अब त्यो आफ्नै काम त हो नि होइन, अब त्यो भएर चाहिँ जे होस् दुःख पनि पाइयो होइन।
एकदमै एकदमै
र अहिले जे होस् दुःख त्यतिखेर दुःख थियो, तर अहिले सुख नै छ नि त। अहिले अब जस्तो दर्शकले मन पराइदिनु भएको छ, अब सबैले वा भिडियो राम्रो रहेछ, गीत पनि राम्रो भन्दै कमेन्ट्सहरू आइरहेछन्। जे होस् ठिकै छ, दुःख पछिको सुख आउँछ नि त।
आउँछ, आइ पनि रहेछ, अब बिस्तारै अझ पनि आउनेछ होइन।
हजुर आउँछ आइ। हजुर
ओके, विशेष गरी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा बस्नुहुन्छ, आफ्नो देशदेखि टाढा परिवारको सपना बोकेर, तर उहाँहरूको मन सबैजनाको धेरै ठुलो क्या।
हजुर हजुर
म किन भनिरहेको छु भने तपाईँ पनि विशेष गरी आफ्नो सङ्घ संस्थाबाट उठेको केही सहयोग रकमहरू लिएर नेपाल आउनुभयो, आफ्नो कामको सिलसिला प्लस त्यसको लागि पनि होइन।
हजुर हजुर
तपाईँले अब जस्तै हाम्रो भाग्य न्यौपाने सरलाई पनि उब्जाउनु भयो, इन्द्रेणीमा पनि जाँदै हुनुहुन्छ अरे भने त्यो सहयोगहरू उठ्दाखेरि चाहिँ एकदम खुसी लाग्छ हामीलाई।
हजुर
धेरैजनाले सहयोग पनि गर्नुभएको छ होइन, जीवन पनि पाएको छ।
हजुर हजुर।
र अहिले चाहिँ खास विशेष सहयोग तपाईँले के को लागि लिएर आउनुभयो?
कस्तो भने यो सहयोग चाहिँ जस्तै उहाँहरूले अब पहिला एकचोटि त्यो यहाँ नेपालमा यहाँ एकचोटि त्यो भुमरी के आउँदा र हावाहुन्डरी आउँदा र उठाएको पैसा थियो, त्यो चाहिँ मैले त्यहाँ कुरा गर्दा र उहाँहरूले भन्यो होइन ठिकै छ, हामी पैसा पर्दैन, हामीलाई सबै ठिक छ, पछि तपाईँले कुनै पनि एउटा जस अब गरिब दुखी जसको चाहिँ उपचार हुन सकेको छैन होइन उहाँहरूलाई दिनु भनेर भन्नुभयो होइन। त्यस कारण मैले लिएर आएको छु, त्यस्तो व्यक्तिहरूलाई दिनु भनेर मैले दिइसकेको छु भाग्य भाइलाई। अब इन्द्रेणी पनि जाँदैछु म, उहाँ पनि त्यस्तो व्यक्तिहरू जसको चाहिँ घरमा आर्थिक स्थितिहरू अलिकति आर्थिक समस्याहरू भएको छ, जसको चाहिँ उपचारमा खर्च गर्नको लागि छैन, हुन त सानो रकम छ तर पनि त्यो रकमले उहाँहरूको केही जीवनमा खुसी ल्याओस् भन्ने चाहना भएर नै उहाँहरूले उठाएर दिनुभएको छ र म पनि त्यही उहाँहरूलाई दिन खोजिराखेको छु।
ओके, यो कार्यले पनि थाहा हुन्छ नेपालीको मन कति ठुलो हुन्छ। नेपाली दाजुभाइहरूले आफूले दुःख गरेर होइन, भनौँ न रातभरि ड्युटी गरेर दिनभरि ड्युटी गरेर आफूले घरमा पठाउने खर्च बचाएर भनौँ न त्यो पैसा यहाँ पठाउँदा सबैजनाले सहयोग पनि पाउनु भएको छ, खुसी पनि हुन्छ, राम्रो पनि भइरहेको छ होइन।
हजुर हजुर।
अर्को कुरो अब घलेको छोरो के छ, अब अलिकति रिसा के छ, जाँडपानी कतिको हुन्छ, त्यो हुन्छ नि सरकारले प्रतिबन्ध लगाएको चिजहरू त नभए हुन्न भन्छ मङ्गोलियन एउटा हुन्छ नि समाजमा,
मेरोमा चाहिँ त्यो अहिलेसम्म भएको छैन। म
मर्दा पनि पढ्दा पनि चाहिन्छ भन्छ त्यो चिजहरू।
अहिलेसम्म ड्रिङ्क्स गरेको छैन र स्मोक ड्रिङ्क्स जति पनि लागु पदार्थहरू हुन्छ नि, जसले जस्तै सुपारीहरू इभन मैले अहिलेसम्म खाएको छैन, खाएको छैन भनेर खाँदिनँ, खाएको छुइनँ।
घलेको छोरो भयो भने निकै सोझो है, सोझो भनौँ।
सोझो भने के भन्नु त्यो हजुरहरूले मूल्याङ्कन गर्ने कुरा हो त्यो।
ओके ओके, यति बेला एउटा गीत सुनौँ हामी फेरि एउटा चाहिँ
हजुर। एउटा अब त्यही क्रिस एल्बमको होइन, सुशीलाजीले लेख्नुभएको एउटा गजल टाइपको छ, के भनी मनी कसरी मनाउ मेरो त झगडा भएको छ यार भन्ने होइन। हुन त अब अलिक हाई पिचमा छ, सकिन्छ सकिँदैन तर ट्राई गर्छ है त। के भनी मनाउ कसरी मनाउ मेरो त झगडा भएको छ यार, के भनी मनाउ कसरी मनाउ मेरो त झगडा भएको छ यार, के भनी मनाउ कसरी मनाउ मेरो त झगडा भएको छ यार, मेरो त झगडा भएको छ यार। सबैको देख्छु मिलेको जोडी मेरो त लफडा भएको छ यार, सबैको देख्छु मिलेको जोडी मेरो त लफडा भएको छ यार। जन्मदिन भुल्यौ भन्दै रिसाउँछे, रिसमा पनि घुर्की मिसाउँछे, जन्मदिन भुल्यौ भन्दै रिसाउँछे, रिसमा पनि घुर्की मिसाउँछे, जन्मदिन भुल्यौ भन्दै रिसाउँछे, रिसमा पनि घुर्की मिसाउँछे, रिसमा पनि घुर्की मिसाउँछे। सबैको देख्छु मिलेको जोडी मेरो त झगडा भएको छ यार। यस्तै छ।
गीत जस्तै अहिलेसम्म कसैसँग त्यस्तो लफडा झगडा परेछ परेको छैन?
छैन अहिलेसम्म त।
भाउजूसँग त पक्कै परेको होला कहिलेकाहीँ।
अब त्यो त भइहाल्छ नि अलि त होइन, तर पनि भएको छैन त्यस्तो साह्रो,
नर्मली चाहिँ हुन्छ होइन, श्रीमान श्रीमती बिच जसको पनि हुन्छ होइन।
त्यो त अलिअलि भइहाल्छ नि।
सरी चाहिँ तपाईँ भन्ने होला फर्स्टमा।
त्योभन्दा पनि हाम्रो त्यस्तो भएकै छैन त अब।
अहिलेसम्म भएको छैन झगडा, मतलब डिस्कस पनि नर्मली नानीलाई यो चाहियो भन्ने त्यो टाइपको।
छैन छैन छैन, त्यस्तो हुँदैन, किनभने त्यस्तो छैन। हाम्रो एक अर्कामा म्युचुअल, एक अर्कामा हामी अन्डरस्ट्यान्डिङ गर्छौँ होइन। त्यस्तो अब रिसारिस भएको छैन। उसले जे यो फिल्ममा चाहिँ यहाँ आउने नै उसको हात छ क्या,
कलाकारको मन सफा हुन्छ भन्छन्, सत्य नै हो जस्तो लाग्यो मलाई आज आएर चाहिँ होइन।
खै त्यसै होला। म
चोखो हुन्छ, सत्य हुन्छ। हुन त केही कलाकारहरू बिचमा अब त्यस्तो केही होला, मान्छे नै हो कलाकार भए पनि, तर पनि प्रायः जसो कलाकारहरूको मन अथवा कलाकार प्रायः जसोको चाहिँ सत्य मन, चोखो मन हुन्छ अरे।
त्यो सबैले त्यसो भन्छन् होला पनि जस्तो लाग्छ, किनभने अब कति प्रोग्राम हुँदा त म अब ल आइदिनु न मलाई यस्तो भयो तपाईँ पनि चाहियो भन्नुहुन्छ, अनि दाम सोध्नुहुन्छ कति भनेर म फ्रीमा गरिदिन्छु क्या, किनभने यो फिल्ममा आउनका लागि पनि मलाई उहाँहरूले सहयोग गर्नुभएको छ। र कतिवटा गीतहरू अब मलाई गाउनु मन लाग्छ तपाईँको भन्छन्, मैले इभन भनिरहेको छु मलाई अब गीतहरू दिइरहनु भएको छ होइन, उहाँलाई भन्छु ठिकै छ मलाई गाउनु दिन्छ नि म फ्रीमा गरिदिन्छु नि त, किनभने म त्यतिखेर जब त म आवश्यक परेको बेलामा मलाई सहयोग कसैले गर्नुभएको थियो त्यतिखेर म त्यो उहाँहरूकै जस्तो उहाँहरू जस्तै हुँदा मलाई सहयोग गर्नुभएको थियो र त्यो अहिले म सम्झिन्छु क्या। अनि त्यो मलाई चाहिँ जस्तै सहयोग गर्नु मन लाग्छ।
भनेपछि तपाईँ निकै दुःख गरेर त्यहाँसम्म पुग्नुभयो र स्ट्रगल गरेर आउनुभएको जस्तो लाग्यो मलाई।
एकदम एकदम
यो अब अहिले चाहिँ अब अलिकति झरेर कुरा गर्नुभयो भने मतलब पहिलाको बितेको त्यो भावले बुझेँ क्या तपाईँको।
हो नि, किनभने कति हिँड्ने, कति लड्यो, कति ठेस लाग्यो, कति अब हृदय करायो। मलाई प्रोग्राममा एउटा गीत गाउन दे, एउटा गीत गाउन दे भन्दै पनि हिँड्यो। कति सङ्गीतकारहरूलाई, कति जुन फिल्म डाइरेक्टर प्रड्युसरहरूलाई ढोकियो पनि गीत मलाई गाउनु दिनुहोस् हजुरहरूको फिल्ममा पनि भन्यो, कति गरियो गरियो, कतिले दिनुभयो, कतिले अब त्यतिकै इग्नोर गर्नुभयो। उहाँहरूको अब आफ्नो आफ्नो होला होइन, के होला, तर जे होस् ठिकै भइरहेछ। अब मैले मन बुझाएँ।
अब चाहिँ बिस्तारै चाहिँ ढोका खुल्दैछ भनौँ न, खुलिसकेको छ होइन।
हजुर हजुर
तपाईँलाई त्यस्तो अब त त्यस्तो पनि नपरोस्, अब पर्दा पनि पर्दैन कि खुल्ला ढोका खुलिसकेको छ, चिरिसक्नु भएको छ अब चाहिँ होइन। यो क्षेत्रमा राम्रो पनि भोकल पनि एकदम राम्रो।
हजुर। अनि यो फिल्ममा के छ भने नि तपाईँको कति मान्छेहरू अब ट्यालेन्ट भएर पनि अवसर पाएको हुँदैन होइन। त्यो चाहिँ एउटा त अब मेरो पनि त्यही हालत थियो, तर मैले पछि पछि गएर धेरैजनाले सहयोग गर्नुभयो र मैले यो फिल्ममा आएँ होइन। उहाँहरूको गुण म कहिले पनि बिर्सिन चाहदिनँ क्या।
ओके, नानी अहिले कतिमा पढ्दै हुन्छ छोरी?
छैन नि, भर्खर 14 महिनाको।
भर्खर 14 महिना भनेपछि माग्ने यो चाहियो त्यो चाहियो भन्ने बेला भएको छैन रहेछ।
हजुर छैन छैन
अन्त ड्याडीलाई मलाई आइफोन चाहियो त्यो टाइपको बेला भएको छैन, आउने बाँकी रहेछ होइन।
छैन, त्यो त आउनै भएको छ।
सोच्नु भएको छ छोरीलाई चाहिँ के ल्याइदिनु भयो अहिले चाहिँ के ल्याइदिनु भयो तपाईँले? सोचेर ल्याइदिनु भयो कि?
छोरीलाई मैले छ अब त्यो
किनकि धेरै स्पेसल धेरै लक्की छोरी सबैजनाको एकदम लक्की नै हुन्छ होइन।
स्पेसल।
किन लक्ष्मी भन्छौँ हामीले, जब छोरी जन्मिन्छ नि छोरीले भाग्य नै लिएर आउँछ अरे क्या परिवारको होइन।
हजुर हजुर
त्यो सबैलाई थाहा भएकै कुरा। र कतिजनाले समाजमा छोरी जन्मिँदा छोरा नै चाहिन्छ भन्ने समाजहरूले अहिले बिस्तारै बुझ्नु भएको छ र यो बोलीमा मात्रै छ क्या अहिलेसम्म।
हजुर
अहिले पनि छोरा त हुनैपर्छ भन्ने एउटा सन्देशै छ, बोली नै छ होइन।
हजुर
र बोली र व्यवहारमा अलिकति फरक छ। ओके, अन्त्यमा हामी एउटा गीत सुनौँ, अन्त्य अन्त्य पनि छौँ,
हुन्छ।
क्रिसाकै सुन्ने हामी।
क्रिसाकै पहिलाको एल्बमको सुने पनि हुन्छ, अहिलेको एल्बम सुनेको पनि हुन्छ, जुनै सुने पनि।
ओके हुन्छ। जुन तपाईँको भोकल राम्रो छ होइन, अब म लट्ठ हुन्छ क्या हामी।
धन्यवाद यो भनिदिनु भएकोमा होइन। यसको एउटा मूलको पानी भन्ने गीत गाउँछु। यसको सङ्गीत गर्नुभएको छ हाम्रो तारा प्रकाशज्यू, तारा प्रकाश लिम्बू र यसको एरेन्जर हुनुहुन्छ हाम्रो बादल लिम्बू। उहाँ पनि एकदम गायक हुनुहुन्छ, राम्रै सङ्गीत गर्नुहुन्छ र एरेन्ज पनि गर्नुहुन्छ। र यसको हाम्रो लिरिसिस्ट हुनुहुन्छ गोपी दाल, उहाँ चाहिँ युएसमै बस्नुहुन्छ। उहाँको यो गाउँछु नि त है त, यो मूलको पानी भने। मूलको पानी कान्छी नानी मानेको पातैले, मूलको पानी कान्छी नानी मानेको पातैले, उघाइदेऊ न प्यास मेट्छु तिम्रो त्यो हातैले, उघाइदेऊ न प्यास मेट्छु तिम्रो त्यो हातैले, हिरामती जुनको ज्योति मात्रै तिमी हौ, हिरामती जुनको ज्योति मात्रै तिमी हौ, आकाश पातल जल थल तिमी मात्रै छौ, लट्ठै पार्यो यो मेरो मनलाई त्यो तिम्रो बातैले, लट्ठै पार्यो यो मेरो मनलाई त्यो तिम्रो बातैले, उघाइदेऊ न प्यास मेट्छु तिम्रो त्यो हातैले, है है उघाइदेऊ न प्यास मेट्छु तिम्रो त्यो हातैले।
Thank you so much तपाईँलाई हामीलाई टाइम दिनुभयो।
धन्यवाद।
अन्त्यमा के भन्न चाहनुहुन्छ सबैजनालाई?
अन्तिममा म के भन्छु भने जति पनि यहाँ अघि पनि भनिहालेँ होइन, जति पनि यहाँ उपस्थित हुनुभएका मेरा मिडियाकर्मीहरू होइन, पत्रकारज्यूहरू र युथ क्रिएसन भन्ने छ नि हाम्रो होइन, उहाँहरूलाई उहाँ टिमहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले एउटा स्थान दिनुभयो यहाँ, हामी एउटा ठाउँमा उहाँहरूको अफिसमा आएर होइन, एउटा मिलाप पत्रकार अब एउटा मिलाप अफिसमा आएर हामी उहाँहरूले हामीलाई एउटा अवसर दिनुभयो। यहाँ अब यसरी हामी एकअर्कामा दुःख सुखको कुराहरू गर्नु पायौँ र जति पनि यहाँ आउनुभएका पत्रकारज्यूहरूलाई मेरो दशमली जोडी नमस्कार र धन्यवाद भन्न चाहन्छु।